राम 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 नारायण हरि भजे तरिन्छ।
हरे राम हरि भजे तरिन्छ। हरि भजे तरिन्छ। हरे राम हरि भजे तरिन्छ।
राम राम
मुखेमा यो हरि हरि भजे तरिन्छ। हरे राम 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 मुखेमा यो हरि हरि भजे तरिन्छ।
हो राजन आज भन्दैछ त्यसै बेला अवसरमा राजा सत्रजितको भाइ प्रसन्न मारेर उतापट्टि जम्मामान भालुले भाइलाई मारेर मारा सेवन्तको माला हातमा लिएर भालु जङ्गल घुमेको छ। यति राम्रा माला मेरी छोरी कान्छीका गलामा लगाउँदैछु।
हजुर, कति हजुर हजुर।
कति राम्री हो। भनिकन हातमा माला लिएर भालु नारायण गयो खोपीमा।
गयो खोपीमा, गयो खोपीमा, हरे राम गयो खोपीमा।
रमाई रमाई
माला समाई गयो खोपीमा, हरे राम रमाई रमाई माला समाई गयो खोपीमा।
माला हातमा लिएर खोपीमा गएर भालुकी छोरी जम्मागोती कस्ती थिइन् भने पाँच ठाउँमा नाइ भाँचिएकी भालुका दरवाजा भुइँमा पुगेकी भालुको थुन भुइँमा लत्रेकी त्यस्ती जम्मावतीका माला गलामा लगाएर माला लगाइदियो।
हजुर। लत्रे।
खोपी नै उज्यालो झलझलका नारायण कसो गर्ने हो।
हरे राम कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो।
यता कुरा यतै अब उतापट्टि अब महाराज राजा सत्रजितका दरबारमा राजा सत्रजित के भन्छ भने क्या दाजुभाइ आज जो महाराज मेरो भाइ प्रसन्नलाई द्वारिकाको कृष्णले हिजो माला मागेको थियो।
हजुर। हजुर। हजुर।
मैले माला दिइनँ, द्वारिकाका कृष्णले माला पनि चोरो, मेरो भाइ प्रसन्नलाई मारो। नारायण चोर दोष लगायो।
हरे राम चोर दोष लगायो, चोर दोष लगायो, हरे राम चोर दोष लगायो।
जमका साई नारायणले
चोर दोष लगायो, हरे राम जमका साई नारायणलाई चोर दोष लगायो।
त्यतिखेर नारद ऋषि महाराज महाराज राजा सत्रजितका दरबारमा, राजा सत्रजितका दरबारमा नारद ऋषि जोड महाराज हुनुभयो। ए नारद आज त्यो भगवान् त द्वारिकानाथ कृष्ण भन्ने नाउँ चाहिँ मेरो भाइ मारे माला छोरो।
हजुर। हजुर।
राजा सत्रजितले यस्ता कुरा गर्दा हातमा बेलबाजा बोकेर श्री हरि शरण भन्दै भगवान् परमात्मा हरि तर द्वारिका नाथ नारायण चिन्मयी दाखिलो।
चिन्मयी दाखिलो, चिन्मयी दाखिलो,
परमात्मा हरि।
हजुर।